दर्शकवृन्द, सुपरस्टार नायक पहल शाहको फिल्म आबाट आमालाई आम नेपाली दर्शकहरूले के के भने, कस्तो प्रतिक्रिया दिए, नेगेटिभ या पोजिटिभ, राम्रो या नराम्रो, वास्तवमा आबाट आमा चलचित्र कस्तो बनेको रहेछ? किनकि यो चलचित्रको हाइप एकदमै ठुलो थियो, बजारमा धेरै चर्चा चलेको थियो। पहल शाहको फिल्म भनेपछि आम नेपाली दर्शकवृन्दहरू यो चलचित्र हेर्न प्रतीक्षा रहेको थिए। दर्शकवृन्द, वास्तवमा चलचित्र कस्तो बनेको रहेछ त, भने जस्तो बनेको रहेछ या बनेको रहेनछ भन्ने कुराको जानकारी दिनेछौँ। र यो फिल्मले पहिलो दिन कति कमायो, 1 करोड, 1.5 करोड या त्योभन्दा पनि धेरै कम 20 लाख, र यो चलचित्रको बजेट कति थियो, हिट हुनेले कति कमाउनुपर्छ आदि इत्यादि कुराको जानकारी हामीले दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। दर्शकवृन्द, चलचित्र आबाट आमामा एउटी आमाले आफ्नो सन्तान छोराप्रति गरेको माया, ममता र स्नेहलाई कथामा राम्रोसँग देखाइएको छ। बुबा आमा र छोराप्रतिको प्रेमलाई देखाइएको छ। एउटा छोराले आमा बाबाप्रति गरेको सङ्घर्ष, दुई प्रेमिकाप्रतिको प्रेम, श्रीमती र श्रीमान बीचको अथाह माया, हाम्रो समाज र नेपालीको वास्तविक कथा, युवाको पीडा, वैदेशिक रोजगारमा जान पर्ने बाध्यता, विदेश गइसकेपछि हुने विभिन्न समस्या र वास्तवमा जीवन के हो त, सुख दुःख, सङ्घर्ष या बाध्यता कथामा राम्रोसँग देखाइएको छ, छर्लङ्ग उतारिएको छ। दर्शकवृन्द, साँच्चै भन्ने हो भने चलचित्र आबाट आमाको स्टोरी एकदम पावरफुल छ, कन्टेन्टमा दम छ, कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ, यसको सिनेमाटोग्राफी बब्बाल छ, चलचित्रको भिएफएक्स र क्लाइम्याक्स आउटस्ट्यान्डिङ छ। साँच्चै भन्ने हो भने फिल्मले एकछिन गिदी हल्लाउँछ, एकछिन सोच्न बाध्य बनाउँछ, मनमा गाँठो परेर आउँछ। दर्शकवृन्द, चलचित्र हेरिसकेका दर्शकवृन्दहरूले चलचित्रको बारेमा राम्रो प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यसको रिभ्यू राम्रो आएको छ, यसको स्टोरी मन पराएका छन्, यसको कन्टेन्टमा दम रहेको कुरा बताएका छन्। अब कुरा गरौँ चलचित्रको कलेक्सनको बारेमा। दर्शकवृन्द, चलचित्र आबाट आमाले पहिलो दिन कति कमायो त? दर्शकवृन्द, चलचित्र आबाट आमाले पहिलो दिन 30देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन यो चलचित्रले 40देखि 50-60 लाखसम्म ग्रस कलेक्सन देखिन्छ। किनकि यसको एडभान्स बुकिङ राम्रो छ, आम नेपाली दर्शकहरूको प्रतिक्रिया पनि राम्रो छ, रिभ्युजहरू राम्रो छ, पोजिटिभ प्रतिक्रिया पाइरहेको छ। त्यस कारणले चलचित्रले आगामी दिनहरूमा अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ र चलचित्र नेपाली बक्स अफिसमा सफल हुने सम्भावना धेरै नै छ। दर्शकवृन्द, यो चलचित्रको बजेट रहेको थियो 2 करोड र यो फिल्मले कम्तीमा पनि नेपाली बक्स अफिसमा 5 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, तब मात्र चलचित्र आबाट आमा हिट हुन्छ। दर्शकवृन्द, यदि तपाईँलाई नायक पहल शाह मनपर्छ भने कृपया यो फिल्मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला र हिट मात्रै होइन, अल टाइम ब्लकबस्टर बनाउनुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई यो फिल्मको बारेमा कस्तो लाग्यो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। आगामी दिनमा हामीले चलचित्र आबाट आमाको अन्य बक्स अफिस कलेक्सन, यसको रिपोर्ट, जनताको प्रतिक्रिया, जनताले के भने, आम नेपाली दर्शकहरूको चलचित्रप्रतिको एउटा पोजिटिभ नेगेटिभ के कस्तो चाहिँ परिणाम छ त्यसको बारेमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई हेरिदिनु भएकोमा thank you for watching video. धन्यवाद।